Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। काठमाडौँ उपत्यकालाई सफा सुन्दर बनाउने हाम्रो सपना पुरानो हो। सफलता पाउनको लागि सुरुमा फोहोर हटेपछि सुन्दर पार्न सिँगार्नुपर्छ, तर पहिलो फोहोर नै हट्नुपर्छ। उपत्यकामा भएको जनसङ्ख्याको भारले फोहोर नियन्त्रण गर्न निकै कठिन भएको छ। कतिपयले त सार्वजनिक स्थानलाई नै शौचालय बनाएका छन्। कारण खोज्दै गयो भने थाहा हुन्छ, सार्वजनिक शौचालय नहुँदा कतिपय सर्वसाधारण सार्वजनिक स्थललाई नै शौचालय बनाउन बाध्य भएका रहेछन्। खुला स्थानमा शौच गर्नु रहर नभएर बाध्यता बनेको छ, जसका कारण फोहोर त बढ्छ नै, शौचालय अभावमा थुप्रैले समस्या पनि बेहोरिरहेका छन्। यो हेर्नुहोस्।
तपाई काठमाडौँको व्यस्त स्थानमा हुनुहुन्छ। मानौ तपाईलाई शौचालय जानै पर्ने भयो। वरपर सार्वजनिक शौचालय छैनन्। अब के गर्नुहुन्छ? तपाईलाई सामान्यत शौचालय भएका घर, पसल, रेस्टुरेन्टले बिना चिनजान शौचालय प्रयोग गर्न दिँदैनन्। तपाई पुरुष हुनुहुन्छ भने सार्वजनिक स्थानमा नै लाज पचाएर शौचालय बनाउन सक्नुहुन्छ, तर महिला हुनुहुन्छ भने के गर्ने? यस्ता समस्याहरूबाट थुप्रैले पीडा बेहोर्छन्, किनभने धेरै मानिसहरूको भिडभाड हुने धेरै स्थानमा सार्वजनिक शौचालय छैनन्, भए पनि ती अव्यवस्थित छन्। केही शौचालयमा पानी हुँदैन, केहीमा चुकुल, केही असाध्यै फोहोर छन्।
त्यहाँ प्रयोग गर्नु पर्यो भने अलि त्यो साह्रै दुर्गन्धी, त्यति पानी पनि नहुने, ढोका झ्यालस्याल सबै फुटेको, त्यति चुकुल सुकुल त्यति राम्रो पनि नहुने, अनि फेरि पान खाएर जताततै पिच्च थुकेको, बाहिर बाहिरै थुकेको, टोयलेट सोइलेट सबै बाहिर दिशा बस्दिएको त्यस्तो नै देखिन्छ।
सुविस्ता त कहाँ हुन, सुविस्तै छैन नि यहाँ त। यहाँ वरिपरि भएको यहाँ टोयलेटमा पानी हुँदैन, बत्ती गएको गर्छ। यहाँ छ एउटा टोयलेट, यहाँ पानी हुँदैन, पिसाब फेरेर मात्रै हो, लङ टोयलेट छैन।
सहरी खानेपानी र सरसफाइका लागि गैर सरकारी मञ्चले उपत्यकामा गरेको एक अध्ययनमा 35%ले शौचालय जानुपर्ने अवस्था आए घर नै पुग्नुपर्ने जवाब दिएका छन्। 19%ले सार्वजनिक स्थललाई नै शौचालयका रूपमा प्रयोग गर्न बाध्य हुने बताएका छन्। यसबाट प्रष्ट हुन्छ, काठमाडौँ उपत्यकामा मानिसहरू सार्वजनिक शौचालय अभावको समस्या भोगिरहेका छन्। सार्वजनिक शौचालय नहुँदा केही व्यक्तिहरू होटल पसेर खाजा खान्छन् अनि होटलकै शौचालय प्रयोग गर्छन्।
सुविधाको हिसाबले नै भन्नु होला त यसमा केही त्यति सुविधा केही पनि छैन। अब गोजीमा पैसा छ भने यसो होटल रेस्टुरेन्टतिर गएर केही खाएर त्यहाँ टोयलेट छ कि छैन भनेर सोध्ने, त्यति नै सुविधा भन्नु पर्यो। अब अनि त्यहाँ टोयलेट सोध्नेसम्म सुविधा भन्नु पर्यो।
खाजा खाएर
अति समस्या परेको छ। अनिखेरि अब एकाएक मान्छेको देखावटीको उमा पनि रुखतिर छेल पारेर अर्थात् घरतिर छेल पारेर भए पनि पिसाब गर्नुपर्ने अवस्था पनि आएको छ।
शौचालयको आवश्यकता पर्दा बाध्यता हो, समस्याको समाधान होइन। काठमाडौँको बस पार्क, कालीमाटी, कलङ्की, बानेश्वर, कोटेश्वर, चाबहिल लगायत स्थानमा मानिसको बढी भिडभाड हुन्छ। ती स्थानमा सार्वजनिक शौचालय छन् छैनन् सर्वसाधारणले चाल पाउँदैनन्। सार्वजनिक शौचालय नहुँदा थुप्रै मारमा पर्छन्। निशुल्क शौचालयको त कुरै छाडौं, सशुल्क शौचालयको समेत अभाव छ। शौचालयको अभावका कारण पुरुषले भन्दा बढी महिलाले गाह्रो महसुस गरिरहेका छन्।
खोइ उति पर्याप्त त देखिएन हजुर। कहीँ आवश्यक परे बेला त रत्नपारकै आइपुग्यो, बल्ल यहाँ छ। बानेश्वरतिर अब यता कोटेश्वरतिर नि अलि भए जस्तो लागेन मलाई चाहिँ।
काठमाडौँ उपत्यकाको जनसङ्ख्या 40 लाख भन्दा बढी छ। जनसङ्ख्याको अनुपातमा सर्वसाधारणको सुविधाका लागि सार्वजनिक शौचालयको संख्या वृद्धि गर्नुपर्ने अवस्था छ। भएका शौचालयहरूलाई व्यवस्थित गर्न पनि जरुरी छ। शौचालय व्यवस्थित नहुँदा पनि सर्वसाधारणले सास्ती बेहोरिरहेका छन्।
ए समस्या भने यस्तो नि, तपाईँको घरबाट पनि पिसाब फेरेर आउनै पर्ने रहेछ है। अनि त्यो पिसाब फेरेर आएर पनि फेरि बाटोमा पिसाब आउँछ। अब यहाँ त ठाउँ छ र पो पिसाब गरे त, अनि नभएको ठाउँमा त के गर्ने हजुर?
काठमाडौँ उपत्यकामा भएका शौचालयहरू प्रयोग मैत्री पनि छैनन्, अर्थात् अपाङ्ग, बालबालिका, वृद्ध वृद्धाहरूले प्रयोग गर्न मिल्ने प्रकृतिका छैनन्। भएका शौचालयहरू आम मानिसहरूलाई ध्यानमा राखेर निर्माण गरिएको छैन, जसका कारण भएका शौचालय सबैले प्रयोग गर्न पाउँदैनन्।
हजुर, ठाउँ ठाउँमै यो चोक चोकमै जस्तै अब यो टेम्पो पार्क, बस पार्क, माइको पार्कहरूमा चाहिँ शौचालय बनाइदिनु भयो भने सर्वसाधारण जनताहरू लगायत सम्पूर्णलाई नै सुविधा हुन्थ्यो भन्ने चाहिँ सोच राखे।
हेर्दा सामान्य लाग्ने भए पनि सार्वजनिक शौचालय नहुँदा यसबाट थुप्रै समस्या उत्पन्न हुन्छ। पहिलो त सर्वसाधारणले नै सास्ती बेहोर्छन्। दोस्रो, सार्वजनिक स्थललाई नै शौचालय बनाउनेहरूका कारण फोहोर बढ्छ। फोहोरका कारण झाडापखला, आउँ, जन्डिस जस्ता रोगहरू लाग्छन्। सहर दुर्गन्धित र फोहोरी देखिन्छ। काठमाडौँ प्रवेश गर्ने नयाँ व्यक्तिहरूका लागि सार्वजनिक शौचालयको महत्त्व बढी हुन्छ, तर सार्वजनिक शौचालय पर्याप्त छैनन्।
पक्कै पनि दर्शकहरू, सार्वजनिक शौचालयको विषय उति चर्चामा आउँदैन। चर्चामा नआए पनि शौचालय अभावको परिणाम तपाई हामीले प्रत्यक्ष रूपमा बेहोरिरहेका छौँ। मानव मलमूत्र खाद्यवस्तुसम्म पनि पुग्न सक्छ। त्यस्ता खाद्यवस्तुले विभिन्न रोग लाग्छ। तपाई हामी धेरैले सार्वजनिक स्थललाई शौचालय बनाएका छैनौँ होला, तर सार्वजनिक स्थललाई शौचालय बनाउनेहरूका कारण तपाई हामी धेरैले जन्डिस, आउँ, झाडा पखाला जस्ता रोगबाट दुःख पाएका हुन सक्छौँ। काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक शौचालयका विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको अवस्था, यसबाट पर्ने प्रभावका विषयमा केन्द्रित छौँ। काठमाडौँ उपत्यकामा लाखौं मानिस बसोबास गर्छन्। थुप्रै व्यक्तिहरू दिनहुँ काठमाडौँ प्रवेश गर्छन्। थुप्रै स्थानमा सर्वसाधारणको भीडभाड हुन्छ। व्यस्त हुने स्थलहरूमा सार्वजनिक शौचालय भएन भने मानिसहरूले खुला स्थललाई नै शौचालयका रूपमा प्रयोग गर्न पछि पर्दैनन्, जसका कारण सहर दुर्गन्धित मात्रै हुँदैन, विभिन्न रोगको महामारी समेत फैलन सक्छ। यति धेरै मानिसहरूको बसोबास भएको र मुलुककै राजधानी काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयहरूको अवस्था के छ त, यो हेर्नुहोस्।
सार्वजनिक शौचालय कुनै पनि सभ्य सहरी क्षेत्र र सहरी जीवनको अभिन्न अङ्ग हुनुका साथै यसले सहरी सरसफाईको अवस्था दर्शाउँछ। काठमाडौँ जस्तो धेरै जनघनत्व र ठूलो अस्थायी जनसङ्ख्या भएको सहरमा सार्वजनिक शौचालयको महत्त्व बढी नै हुन्छ, तर उपत्यकामा सार्वजनिक शौचालयहरूको संख्या र अवस्था नाजुक छ। बढ्दो जनघनत्वसँगै काठमाडौँका धेरै स्थानमा सहरी गतिविधि बढिरहेको छ भने यस्ता केन्द्रहरूमा सरसफाई कायम राख्न सार्वजनिक शौचालय अनिवार्य आवश्यकता हो। उपत्यकामा सार्वजनिक शौचालय नभएका पनि होइनन्, तर न्यूनतम सरसफाई र सेवा सुविधाको कमीका कारण भएका सार्वजनिक शौचालय पनि प्रयोग गर्न चाहँदैनन् आम सर्वसाधारण। अधिकांश सार्वजनिक शौचालय अव्यवस्थित भएकै कारण आम सर्वसाधारण खुला ठाउँमै दिशा पिसाब गर्न रुचाउने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। करिब 40 लाख जनसङ्ख्या रहेको उपत्यकाका 19% अर्थात् 7,60,000 व्यक्तिले सार्वजनिक शौचालय जानुभन्दा खुला ठाउँमा दिशा पिसाब गर्न रुचाउँछन्। उपत्यकामा जम्मा 68वटा सार्वजनिक शौचालय रहेकोमा 61 सञ्चालनमा छन् भने त्यसमा पनि धेरैजसो अस्तव्यस्त भएकाले सर्वसाधारण व्यक्ति दिशा पिसाबका लागि खुला ठाउँ नै रोज्ने गरेको पाइएको सहरी खानेपानी र सरसफाईका लागि गैर सरकारी मञ्च नेपालले गरेको अध्ययनले देखाएको छ।
25 लाख मान्छेहरू यहाँ बस्छन् भने त्यसैको अब ओहोरदोहोर गर्ने मान्छे आगन्तुक गऱ्यो भने झन्डै अब 40 लाखको हाराहारीमा यहाँ मान्छेहरू बस्छन्, ओहोरदोहोर गर्छन् भन्ने कुरा चाहिँ मानिसहरूले एजम्पसन गरेको छ, अनुमान गरेको छ। अब यसको आधारमा भन्ने हो भने त्यति धेरै मान्छेलाई 40 लाख जनसङ्ख्याको लागि चाहिँ 68वटा सार्वजनिक शौचालय भनेको धेरै न्यून नै हो, त्यसले चाहिँ पुग्ने स्थिति देखिँदैन। र त्यो 68वटामा पनि अहिले के छ भन्दाखेरि चालु हालतमा र अपरेसनमा गइरहेकोहरू चाहिँ जम्मा 61वटा छन्। यो हिसाबले हेर्ने हो भने 65,000 जनसङ्ख्यालाई एउटा चाहिँ टोयलेट सार्वजनिक शौचालय भन्ने चाहिँ जस्तो देखिन आउँछ।
उपत्यकाका सार्वजनिक शौचालयहरूमा राम्रो व्यवस्थापन नहुँदा मानिसहरूमा सार्वजनिक शौचालयको खासै प्रभाव पर्न सकेको छैन। उपत्यकामा रहेका यी शौचालयहरू अस्तव्यस्त र दुर्गन्धित मात्र होइन, अपाङ्ग, बालबालिका र महिला मैत्री पनि छैनन्। सार्वजनिक शौचालयहरू प्रयोग मैत्री नहुनुमा बाहिर पानी लिन जानुपर्ने बाध्यता, व्हिलचेयर लान मिल्ने भिरालो सतह र मुख्य कारण हो। ज्येष्ठ नागरिक, बालबालिका र शारीरिक अपाङ्गता भएकाहरूका लागि चाहिने विशेष सुविधा सहितको सार्वजनिक शौचालय उपत्यकामा छैनन्।
त्यो ठाउँमा सरसफाइ गर्नु पर्यो, चुकुलहरू लगाइदिनु पर्यो। विशेष गरेर महिलाहरूलाई चाहिँ शौचालय प्रयोग गर्नु पर्दाखेरि त्यो सेफ्टी र प्राइभेसी होइन, गोपनीयताको हिसाब र सुरक्षाको हिसाबले चाहिँ चुकुलहरूको राम्रो प्रयोग हुनुपर्छ।
त्यो छैन अहिलेको
त्यो नभएकाहरू पनि धेरै छन्, चुकुलहरू नभएका पनि धेरै छन्, त्यो प्रपर मेन्टेनेन्स हुनुपर्छ। अनि अर्को चाहिँ अब सहर बजारमा विशेष परिस्थितिका मान्छेहरू व्हिलचेयरमा जाने, बैशाखीमा जाने, आँखा चाहिँ नदेख्नेहरू तिनीहरू पनि हुन्छन् भने उनीहरूलाई पनि सजिलो हुने खालेको पनि चाहियो। र त्यस्तै अब बालबच्चाहरूलाई पनि प्रयोग गराउने हो भने उनीहरूलाई सजिलो हुने गरेर टोयलेटहरू बनाउनु पर्ने देखिन्छ।
राजधानीमा सञ्चालनमा आएका 61वटा शौचालय मध्ये कुनैमा पनि रजस्वला भएको महिलाका लागि उपयुक्त प्याड फेर्ने डस्टबिन र सुरक्षित वातावरण नभएको अध्ययनले देखाएको छ। महिला शौचालय प्रयोगकर्ताका लागि सुरक्षा र गोपनीयता मुख्य आवश्यकता हुने भए तापनि उपत्यकामा नियमित प्रयोगमा आउने 61वटा सार्वजनिक शौचालय मध्ये 71%मा मात्र राम्ररी चुकुल लाग्ने गरेको पाइन्छ। अधिकांश शौचालयमा भेन्टिलेटर र बत्ती नहुँदा महिला प्रयोगकर्ताका लागि यी शौचालयहरू उपयुक्त देखिँदैनन्। काठमाडौँ महानगरपालिकाभित्र जम्मा 29वटा सार्वजनिक शौचालय रहेका छन्। त्यस्तै भक्तपुरमा 18 शौचालय मध्ये 17वटा नियमित प्रयोगमा आउने गरेका छन्। किर्तिपुर नगरपालिकामा 6 शौचालय मध्ये मात्र 3वटा प्रयोगमा आउने गरेका छन्। ललितपुर उपमहानगरपालिकामा 6वटा सञ्चालनमा छन् भने मध्यपुर ठिमी नगरपालिकामा 9 मध्ये 6वटा मात्रै सञ्चालनमा रहेका छन्। जम्मा जम्मी काठमाडौँ उपत्यकाभित्र 68 शौचालय मध्ये 61 मात्रै सञ्चालनमा रहेका छन्। शौचालयमा सरसफाई र प्रयोग मैत्री हुनुमा पानीको उपलब्धता धेरै महत्त्वपूर्ण हुन्छ। शौचालयमा पानी उपलब्ध राख्नु शौचालय व्यवस्थापनको एउटा महत्त्वपूर्ण समस्या हो। उपत्यकामा रहेका शौचालय मध्ये 35वटामा पानी उपलब्ध छैन। काठमाडौँ महानगरपालिकाका 14, भक्तपुरका 9, किर्तिपुरका 2, ललितपुरका 4 र मध्यपुर ठिमीका सबै 6वटै शौचालयमा पानी छैन।
सार्वजनिक शौचालय भन्नासाथ नै त्यहाँ हामी शौचालयमा गएर चाहिँ शौच गर्न जाने हो, दिसा पिसाब गर्ने भयो, त्यो हिसाबले त्यो ठाउँमा चाहिँ सरसफाइ गर्न जाने, त्यो ठाउँमा चाहिँ सरसफाइ हुनु पर्यो मुख्य प्रमुख। त्यो सरसफाइमा पनि अब हामीले हेरेकोमा चाहिँ धेरैमा चाहिँ कस्तो देख्यो भन्दाखेरि कुनै ठाउँमा चाहिँ त अब त्यहाँ व्यवस्थापन गर्ने कर्मचारीहरू अथवा हेरालोहरू राखेका छन् र उनीहरूले चाहिँ सरसफाइ गरेका पनि छन् र कुनै ठाउँमा चाहिँ सार्वजनिक शौचालय मात्र छ, त्यहाँ चाहिँ कसैले हेरालुहरू नभएको हुनाले त्यो ठाउँमा चाहिँ अव्यवस्थित पनि छन्, फोहोरहरू पनि छन्। र कुनै कुनै ठाउँमा चाहिँ अब यो मान्छेहरूले हेरेर बस्ने, मान्छेले यो दिसा पिसाब गरेको पैसा सङ्कलन गर्ने त्यो ठाउँमा पनि कुनै ठाउँमा चुकुल नभएको, ढोका बिग्रेको, त्यो शौचालय नै फोहोर भएको त्यस्ताहरू पनि छन्।
भक्तपुर नगरपालिकामा 5, काठमाडौँका 4, ललितपुरको 1 र मध्यपुर ठिमीका 6 गरी 16वटा शौचालयमा चुकुल नै नभएको पाइएको छ। भक्तपुरका 67%, काठमाडौँका 23, किर्तिपुरका 33, ललितपुरका 33 र मध्यपुर ठिमीका 100% शौचालयमा बिजुलीको सुविधा न। उपत्यकामा रहेका 8% शौचालयमा भेन्टिलेसन रहेको पाइँदैन। शौचालयमा चुकुल, भेन्टिलेसन र बिजुली सबै सुविधा नभएका कारण उपत्यकाका 37% शौचालय असुरक्षित रहेको पाइएको छ।
निश्चय पनि जनघनत्वको तुलनामा काठमाडौँमा सार्वजनिक शौचालय कम छन्, भएका पनि व्यवस्थित छैनन्। केही शौचालय बढाउनु पर्ने अवस्थामा छ भने भएका शौचालयको स्तर सुधार गर्न आवश्यक भइसकेको छ। सार्वजनिक शौचालय पर्याप्त बनाउन सकिए फोहोर व्यवस्थापनमा सहयोग पुग्छ। कम चर्चा पाउने तर गम्भीर यस विषयमा हामी ब्रेकपछि थप छलफल गर्नेछौँ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। काठमाडौँ महानगरपालिकाले थप सार्वजनिक शौचालय निर्माणको योजना बनाएको छ। भएका शौचालयको स्तर सुधार गर्ने, प्रयोग मैत्री बनाउने प्रतिबद्धता जनाएको छ। सार्वजनिक शौचालयमा सर्वसाधारणको भिडले पनि काठमाडौँमा सार्वजनिक शौचालय थप गर्नुपर्ने संकेत गरिसकेको छ। जनस्वास्थ्यसँग पनि जोडिएको यो संवेदनशील विषयमा सरकारवालाहरूले ध्यान दिनुपर्छ। यस विषयमा सरकारवाला निकायले कस्तो योजना बनाएका छन् त, यो हेर्नुहोस्।
उपत्यकाका पाँचवटै नगरपालिकाका सार्वजनिक शौचालय स्वास्थ्य र सरसफाईको दृष्टिकोणले दयनीय अवस्थामा रहेका छन्। संख्याको हिसाबले त उपत्यकामा पर्याप्त शौचालय छैनन्। भएका शौचालयहरू पनि नाजुक अवस्थामा रहेका छन्। काठमाडौँ उपत्यकाका धेरै सार्वजनिक शौचालयहरू हेरचाहकर्ताहरूले चलाइराखेका छन्। यस्ता 45वटा शौचालय मध्ये 31वटामा पुरुष र 14वटामा महिला हेरचाहकर्ताहरू रहेका छन्। शौचालय खोल्ने, बन्द गर्ने, सरसफाई गर्ने र शौचालय प्रयोगको शुल्क उठाउने मात्र नभएर बत्ती, ढोका, चुकुल, कुचो, बाल्टिन जस्ता त्यहाँका सबै भौतिक संरचनाको हेरविचार गर्ने काम हेरचाहकर्ताको जिम्माभित्र पर्छ। तर पैसा उठाउने बाहेक अन्य भौतिक कुरामा उनीहरूको ध्यान उति साह्रो जाँदैन। उपत्यकाका केही शौचालयहरू नगरपालिकाले मासिक 7,000 सम्ममा सञ्चालन ठेक्का दिएको पाइएको छ। उपत्यकाका सार्वजनिक शौचालयहरूको संख्या र अवस्थाका विषयमा सम्बन्धित निकायलाई जानकारी नभएको पनि होइन, तर त्यसको सुधारमा पहल कदमी अगाडि बढाएको देखिँदैन।
पर्याप्तताको हिसाबले त अहिले नै भन्न सकिन्छ हामीसित पर्याप्त सङ्ख्यामा छैन र गुणस्तरको हिसाबले पनि अहिले नै भन्न सकिन्छ हामीलाई कतिपय चाहिँ शौचालयहरू अप टु the mark छैनन्, गुणस्तरयुक्त छैनन्। त्यस कारणले हामी अहिले चाहिँ के गर्न खोजिरहेछौँ भने पब्लिक प्राइभेट पार्टनरसिप आधारमा अलिकति गुणस्तरीय चाहिँ एउटा शौचालयहरू बनाउनु पर्यो भनेर सरकारसँग समन्वय गरिरहेछौँ। छिटै नै सरकारले हामीलाई केही स्थानमा त्यसका लागि चाहिँ सहमति दिने प्रक्रियामा छ।
उपत्यकामा रहेका सार्वजनिक शौचालयको अवस्थालाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले उपत्यकाका विभिन्न 10 स्थानमा सुविधा सम्पन्न सार्वजनिक शौचालयको निर्माणको तयारी गरिरहेको काठमाडौँ महानगरपालिकाका प्रमुख केदार बहादुर अधिकारीले जानकारी दिए। राजधानीको सडक विस्तार गर्ने क्रममा सडक छेउमा निर्माण भएका अधिकांश सार्वजनिक शौचालय भत्काइएपछि आम सर्वसाधारणलाई समस्या पर्न गएकोले पहिलो चरणमा 10 स्थानमा निर्माण गर्न लागि अधिकारीको भनाइ छ। शौचालय निर्माण गर्न आवश्यक पर्ने जग्गाको विषयमा सडक विभाग र मातहतको मन्त्रालयसँग छलफल भइरहेको बताउँदै अधिकारीले जग्गा उपलब्ध हुनसाथ निर्माण प्रक्रिया थालनी गरिने बताएका छन्। बल्खु, सामाखुसी, कलङ्की, कोटेश्वर, नयाँ बानेश्वर, बौद्ध, महाराजगञ्ज, सिंहदरबार, काठमाडौँ जिल्ला अदालत अगाडि बबर मलमा र सिनामंगल स्थित त्रिभुवन विमानस्थलमा गरी 10 स्थानमा सुविधा सम्पन्न शौचालय निर्माण गर्न लागि बताइएको छ।
भएकाहरू युजमा आइरहेछन्, त्यसलाई पनि क्रमशः अपग्रेड गर्दै लैजाने हो। त्यो काम क्रममा पनि हामी त्यसलाई पनि स्टडी गरेर कहाँ कहाँ चाहिँ अब त्यसको रिलोकेट गर्नुपर्ने भए रिलोकेट र अपग्रेड गर्नु भए अपग्रेड पनि गर्ने त्यो आधारमा गर्छौँ। हामी पहिला चाहिँ यो एउटा रिङ रोड र यहाँ काठमाडौँभित्र मुख्य 10वटा ठाउँमा हामी सुरु गरेर त्यस पछाडि दोस्रो चरणमा चाहिँ हामी त्यसलाई गर्छौँ।
उपत्यकामा पर्याप्त मात्रामा सार्वजनिक शौचालय र त्यसको भौतिक पूर्वाधारको विकासका लागि स्थानीय सर्वसाधारणको सहकार्य आवश्यक मानिन्छ। नगरपालिकाले सबै प्रयोगकर्तालाई सुविधाजनक हुने गरी सार्वजनिक शौचालयको नमुना तयार गर्नुपर्ने, साथै सूचकका आधारमा सार्वजनिक शौचालयहरूको स्तर निर्धारण गरी राम्रालाई प्रोत्साहन र नराम्रालाई सुधार गर्नुपर्ने शहरी खानेपानी तथा सरसफाईका लागि गैसस मञ्चका सचिव अनिल स्थापितको भनाइ छ।
नगरपालिकाहरू र सम्बन्धित मन्त्रालय र विभागबाट चाहिँ यसमा चाहिँ उचित ध्यान चाहिँ पुर्याउनु पर्ने हो होइन। र अब यहाँ के छ त भन्दाखेरि हामीले चाहिँ व्यवस्थापन गरेर जाँदाखेरि चाहिँ स्थानीय व्यक्तिहरूको पनि सहभागितामा गऱ्यो भने चाहिँ यस्तो चिजहरू हुन्छन्। त्यही भएको हुनाले अब हाम्रो व्यस्त बजारहरूमा चाहिँ पुर्याउनको लागि चाहिँ अलि ध्यान चाहिँ नपुगेको चाहिँ देखिन्छ र उहाँहरूले चाहिँ ध्यान पुर्याएर त्यस्तो ठाउँमा पनि यो सार्वजनिक शौचालय भनेको चाहिँ राज्यले गर्नुपर्ने र स्थानीय निकायले जनतालाई चाहिँ दिनुपर्ने आधारभूत सुविधा हो भन्ने चाहिँ ठानेर यसमा चाहिँ स्तर चाहिँ वृद्धि गर्नुपर्ने र शौचालयहरूको सङ्ख्या चाहिँ वृद्धि चाहिँ गर्नुपर्ने देखिन्छ।
उपत्यकाको सार्वजनिक शौचालयको अवस्था यस्तो दयनीय हुँदा समेत अझै सम्बन्धित निकायको आँखा फुक्न नसक्नु आफैमा विडम्बनाको विषय बनेको छ।
काठमाडौँमा रहेका 70% सार्वजनिक शौचालयभित्र धारा छन्, तर तीमध्ये 50% धारामा मात्रै पानी आउँछन्। पानी आउने मध्ये पनि 23%मा साबुन र जग छैनन्। महानगरपालिकाले यस्ता विषयमा ध्यान दिनु जरुरी छ। जनताका समस्या सार्वजनिक गर्नु हाम्रो दायित्व हो भने आवश्यक नीति र कार्यक्रम बनाउनु सरकारको काम हो। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि अभियानमा साथ दिन चाहनुहुन्छ भने क्यास ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।